सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। आज तपाईहरुको बीचमा म तपाईहरुलाई उत्साह दिन चाहन्छु। विजेताहरू भन्दा अझ बढी, विजेताहरू भन्दा अझ बढी भन्ने शीर्षकमा म तपाईहरुको बीचमा परमेश्वरको वचन तपाईहरुलाई सेयरिङ गर्न चाहन्छु। उहाँको वचनले हामीलाई जहिले पनि उत्साह दिन्छ, हामीलाई निर्माण गर्दछ, हामीलाई तयारी गर्दछ है। यस कारणले गर्दाखेरि चाहिँ उहाँको वचनले हामीलाई यो कुरा बताउँछ कि आज हामीलाई परमेश्वरले चाहिँ विजेताहरूभन्दा पनि अझ बढी बनाउनु भएको छ है। विजेताहरूभन्दा अझ बढ्ता भन्ने विषयमा म तपाईँहरूको बीचमा बोल्न लागिरहेको छु। रोमीको पुस्तक 8 अध्यायको 28देखि 39 पदसम्म आजको यो खण्डबाट हामी परमेश्वरको वचन हेर्न लागिरहेको छौँ। अनि विशेष गरेर मैले यो खण्डहरूबाट लिँदै गर्दाखेरि मैले तीनवटा खण्डलाई विभाजन गरेको छु। पहिलो चाहिँ परमेश्वरको अभिप्राय अनुसार बोलाइएकाहरू भनेर पहिलो मैले खण्डलाई छुट्याएको छु, रोमी 8:28-30। दोस्रो चाहिँ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्ने रोमी 8:31-36 पदलाई। अनि तेस्रो चाहिँ परमेश्वरको प्रेमद्वारा विजेताहरूभन्दा अझ महान हुनेछौँ भन्ने कुरालाई रोमीको पुस्तक 8 अध्यायको 37-39 पदसम्म तपाईँहरूको बीचमा मैले यसलाई अलग गरेको छु। तीनवटा यसलाई खण्डलाई मैले विभाजन गरेको छु। अनि म तपाईँहरूको बीचमा बाइबललाई पढ्न चाहन्छु र तपाईँहरूले पनि परमेश्वरको वचनलाई घरमै बसेर बाइबल पल्टाएर नोट गरेर तपाईँले हेर्नुहोला। म तपाईँलाई यही कुरा भन्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चुन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हौन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो। जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। यहाँ परमेश्वरको वचनमा लेखिएको छ विजेताहरू भन्दा हैन महान भन्ने यहाँनिर शीर्षकमा चाहिँ परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनुहुन्छ कि आज हाम्रो जीवनमा चाहिँ है रोमी 8:28 भन्छ कि हामी जान्दछौँ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ है। परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनु भएको छ कि परमेश्वरले आज तपाईँ र मेरो जीवनमा हामी ख्रिस्टद्वारा बोलाइएका छौँ, परमेश्वरद्वारा बोलाइएका छौँ अनि परमेश्वरद्वारा बोलाइएकाहरूको निम्ति परमेश्वरले सबै कुरामा भलाइ गर्नुहुन्छ भनेर बाइबलले हामीलाई बताएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि हामी चाहिँ परमेश्वरद्वारा बोलाइएकाहरू होइन, उहाँको अभिप्राय अनुसार बोलाइएका छौँ। तपाईँहरू मैले यो कुरालाई बुझ्न खाँचो छ कि हामीले ख्रिस्टलाई चुनेनौँ होइन, हामीले परमेश्वरलाई चुनेनौँ र उहाँले पहिले हामीलाई चुन्नुभयो होइन, उहाँले पहिले हामीलाई बोलाउनु भयो। परमेश्वरको वचनमा यो कुरा लेखिएको छ कि परमेश्वरले तपाईँ र मलाई बोलाउँदाखेरि त्यत्तिकै बोलाउनु भएको छैन, उहाँको अभिप्राय अनुसार बोलाउनु भएको छ। भन्नुको मतलब चाहिँ परमेश्वरले तपाईँ र मलाई उद्धार अनि मुक्ति चाहिँ हाम्रो पहिलो उद्देश्य हो होइन, स्वर्गको राज्यमा जानु, हाम्रो पापको क्षमा हुनु पहिलो उद्देश्य हो। तर त्यसको सँगसँगै परमेश्वरले तपाईँ र मलाई चाहिँ यस पृथ्वीमा रहँदा, यस पृथ्वीमा बस्दाखेरि चाहिँ उहाँको अभिप्राय राखेर हामीलाई बोलाउनु भएको छ। उहाँको एउटा उद्देश्य राखेर परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर जहिले पनि तपाईँ र मलाई बोलाउँदाखेरि बिना उद्देश्य र बिना अभिप्राय परमेश्वरले हामीलाई बोलाउनु हुँदैन होइन। यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा म तपाईँहरूलाई यो कुरा भनेर उत्साहित गराउन चाहन्छु कि परमेश्वरले तपाईँ र मलाई बिना उद्देश्य परमेश्वरले हामीलाई बोलाउनु भएको छैन। अनि जब परमेश्वरले हामीलाई अभिप्राय राखेर बोलाउनुहुन्छ नि हाम्रो निम्ति परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ होइन, हाम्रो निम्ति भलाइ नै परमेश्वरले के गर्नुहुन्छ, ल्याउनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यहाँनिर भन्न चाहन्छु कि परमेश्वरको वचनद्वारा चाहिँ आज हामी चाहिँ परमेश्वरको उद्देश्यमा, परमेश्वरको अभिप्रायमा तपाईँ र म बोलाइएका छौँ भने तपाईँ र म चाहिँ विजेताहरू भन्दा पनि महान, होइन हौ, विजेताहरू भन्दा पनि अझ बढी तपाईँ र म हुन परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई परमेश्वरको वचनद्वारा यहाँनिर यो कुरा भन्न चाहन्छु कि एफिसीको होइन पत्र 1 अध्यायको 3 र 4 पदले बताउँछ कि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ संसारको उत्पत्ति हुनभन्दा अघिबाटै परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? तपाईँ र मलाई चुन्नुभएको छ, छान्नुभएको छ। अथवा तपाईँ र म यस पृथ्वीमा आउनभन्दा अगाडि होइन, यस पृथ्वीमा आमाको गर्भमा तपाईँ र म आउनभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई अनन्तकालदेखि बोलाउनु भएको रहेछ, होइन। हामीलाई परमेश्वरले अनन्त अनन्तदेखि नै परमेश्वरले हामीलाई बोलाउनु भएको थियो। अनि यस पृथ्वीमा जब हामी जन्म्यौँ, हामीले सुसमाचार सुन्यौँ, विभिन्न अवस्थाबाट हामीले परमेश्वरलाई ग्रहण गर्ने मौका पायौँ, तर परमेश्वरले त्योभन्दा अघि नै तपाईँ र मलाई चाहिँ बोलाइसक्नु भएको थियो उहाँको राज्यको निम्ति। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर बताउनुहुन्छ कि परमेश्वरद्वारा बोलाइएकाहरूको निम्ति परमेश्वरले भलाइलाई उत्पन्न गर्नुहुन्छ, होइन। अर्को कुरा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ अभिप्राय राखेर परमेश्वरले हामीलाई बोलाउनु भएको छ। बिना उद्देश्य र बिना अभिप्राय परमेश्वरले हामीलाई बोलाउनु भएको छैन। तपाईँलाई ख्रिस्टमा परमेश्वरले बोलाउनु भयो, तपाईँको उद्देश्य छ, तपाईँको योजना छ, तपाईँको जीवनमा परमेश्वरको अभिप्राय तपाईँलाई होइन तपाईँको जीवनमा राख्नुभएको छ। अब तपाईँ र मैले चाहिँ विजेताहरूभन्दा अझ बढी कसरी हामी जिउन सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो जीवनको होइन, हाम्रो जीवनको अभिप्राय, हाम्रो जीवनको ब्लुप्रिन्ट भन्छ, हाम्रो जीवनमा हामी जन्मेदेखि यस पृथ्वीमा रहेसम्म हामी के गर्न सक्छौँ, होइन, हामी के गर्छौँ, परमेश्वरको वचनद्वारा तपाईँ र म के गर्छौँ भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो उद्देश्य, त्यो अभिप्राय राखेर तपाईँ र मलाई बोलाउनु भएको छ। यस कारणले गर्दाखेरि परमेश्वरको उद्देश्यमा, परमेश्वरको अभिप्रायमा तपाईँ र म बोलाइएकाहरूको निम्ति परमेश्वरले हाम्रो निम्ति भलाइलाई उत्पन्न गर्नुहुन्छ। अब तपाईँ र मैले बुझ्न खाँचो छ, विजेताहरूभन्दा अझ बढी तपाईँहरूमा कसरी बन्न सक्छौँ भन्दाखेरि जब तपाईँको जीवनको होइन अभिप्रायलाई तपाईँले जान्नुहुँदछ, जब तपाईँलाई परमेश्वरले किन बोलाउनु भयो भन्ने कुरालाई जान्नुहुँदछ। कुनै पनि मानिसले आफ्नो जीवनको अभिप्रायलाई जान्दछ, मलाई परमेश्वरले यो कामको लागि बोलाउनु भएको छ, अथवा मलाई परमेश्वरले यो उद्देश्यको निम्ति खडा गर्नुभएको छ, अथवा मलाई परमेश्वरले यो उद्देश्यको निम्ति चाहिँ परमेश्वरले मलाई चाहिँ बोलाउनु भएको छ। अनि जुन मानिसले आफ्नो अभिप्रायलाई होइन ख्रिस्टमा भेटाउँदछ, त्यो मानिसको जीवन चाहिँ विजेताहरूभन्दा पनि अझ बढ्ता हुनेछ। आज तपाईँ र म होइन, आज तपाईँ र म मण्डली चाहिँ तपाईँहरूमा चाहिँ बिना अभिप्राय बोलाइएका छैनौँ। तपाईँहरू मैले गहिरो परमेश्वरलाई सोध्नुपर्छ, होइन, गहिरो तरिकाले परमेश्वरलाई खोज्नुपर्छ, पवित्र आत्मालाई सोध्नुपर्छ, प्रभु मेरो जीवनको अभिप्राय के हो, मेरो जीवनको अभिप्राय मलाई देखाउनुहोस्, मेरो जीवनको उद्देश्य तपाईँले देखाउनुहोस्। बाइबलले हामीलाई बताउँछ, प्रेरितको पुस्तकमा लेखिएको छ कि परमेश्वरको वचनले त्यहाँनिर लेखिएको छ कि दाउदले चाहिँ होइन, दाउदले चाहिँ परमेश्वरको अभिप्राय, सबै अभिप्रायलाई पुरा गरे अनि ऊ चाहिँ आफ्नो पितृहरूसँग सुते भनेर बाइबलमा लेखिएको छ, होइन। दाउदले चाहिँ परमेश्वरको अभिप्रायलाई पुरा गरे, अथवा इजरायल देशमा परमेश्वरले के ल्याउन चाहनुहुन्थ्यो, इजरायल देशमा परमेश्वरले के गर्न चाहनुहुन्थ्यो, अथवा इजरायल देशमा परमेश्वरको उद्देश्य के थियो, अनि त्यो उद्देश्यलाई चाहिँ सम्पूर्ण उद्देश्यलाई चाहिँ फुलफिल गरेर दाउदले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको सबै अभिप्रायलाई पुरा गर्यो। अनि ऊ चाहिँ आफ्नो जीवनको अन्तिममा के भयो भन्दाखेरि चाहिँ यस पृथ्वीबाट बिदा हुँदै गर्दाखेरि परमेश्वरको सबै अभिप्राय चाहिँ उसले होइन पुरा गरेको छ। अनि आज परमेश्वरले तपाईँ र मलाई चाहिँ बिना अभिप्राय बोलाउनु भएको छैन, होइन। यहाँ यही भन्छ नि, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति परमेश्वरले भलाइलाई उत्पन्न गर्नुहुन्छ। मजाको कुरा हामीले यहाँनिर देख्न सक्छौँ कि परमेश्वरले पहिलो कुरा हामीलाई प्रेम गर्नुभयो, दोस्रोमा परमेश्वरले हामीलाई अभिप्राय राखेर बोलाउनु भएको छ। अनि परमेश्वरलाई तपाईँले सोध्नुहोस्, प्रभु मेरो जीवनको होइन उद्देश्य के हो, मेरो जीवनको अभिप्राय के हो। अनि जुन मानिसले परमेश्वरलाई आफ्नो जीवनको अभिप्रायलाई के गर्छ, सोध्दछ र परमेश्वरले प्रकट गर्नुहुन्छ, अनि त्यो मानिसको जीवन चाहिँ विजेताहरू भन्दा पनि बढ्ता हुँदछ, विजेताहरू भन्दा पनि त्यो मानिस शक्तिशाली हुँदछ, विजेताहरू भन्दा पनि त्यो मानिस चाहिँ अझ बढी बन्दछन्। यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई यो कुरा भन्न चाहन्छु। तपाईँहरू मैले हेऱ्यौँ भने एपिसी 2:10 यसरी लेखिएको छ, किनकि हामी असल कामहरूको निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो, होइन? आज परमेश्वरको वचनले हामीलाई बताउँछ कि हामी चाहिँ असल कामहरूको निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिपहरू हौँ। ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले तपाईँ र मलाई पहिलेदेखि नै तयारी गर्नुभएको थियो। यस पृथ्वीमा तपाईँ र म जन्मिनुभन्दा अगाडिबाटै परमेश्वरले हाम्रो अभिप्राय राख्नुभएको थियो। यस पृथ्वीमा जन्मेर हामी के बन्छौँ, के गर्छौँ, ख्रिस्टको निम्ति उहाँको उद्देश्य कसरी पुरा गर्छौँ भन्ने कुरा चाहिँ परमेश्वरको हातमा छ। मण्डली, आज तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ विजेताहरूभन्दा तपाईँ बढी हुन चाहनुहुन्छ, विजेताहरूभन्दा पनि तपाईँ महान हुन चाहनुहुन्छ भने तपाईँको जीवनको अभिप्राय चाहिँ परमेश्वरलाई तपाईँले सोध्नुपर्छ। यस पृथ्वीमा प्रभु मेरो जीवनको अभिप्राय के हो, मेरो जीवनको उद्देश्य के हो, प्रभु मलाई मेरो जीवनको अभिप्राय अनुसार मलाई हिँड्न सिकाउनुहोस्। एफिसी 2:10 पदले भन्छ, होइन, हामी असल कामहरूको निम्ति सृजना गरिएका उहाँका हातका सिपहरू हौँ, होइन? अनि त्यही असल काम बमोजिम हिँडो भन्ने हेतुले परमेश्वरले हामीलाई पहिलेबाट नै सृष्टि गर्नुभएको थियो, पहिलेबाट हामीलाई रच्नुभएको थियो। अनि यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनुहुन्छ कि आज हाम्रो जीवनको अभिप्राय, उद्देश्य, हाम्रो जीवनको होइन नक्सा, ब्लुप्रिन्ट चाहिँ परमेश्वरको हातमा छ, होइन? नक्सा, परमेश्वरको ब्लुप्रिन्ट चाहिँ आज तपाईँको जीवनको उद्देश्य चाहिँ परमेश्वरको हातमा छ। यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मैले परमेश्वरलाई खोज्न खाँचो छ, परमेश्वरलाई सोध्न खाँचो छ। हामी चाहिँ असल कामहरूको निम्ति सृजना गरिएका छौँ। यस कारणले गर्दाखेरि तपाईँले परमेश्वरलाई खोज्नुपर्छ, परमेश्वरलाई तपाईँले होइन सोध्नुपर्छ, प्रभुलाई तपाईँले पवित्र आत्मालाई तपाईँले सोध्न खाँचो छ, किनभने परमेश्वरले तपाईँ र मलाई त्यो उद्देश्यको लागि बोलाउनु भएको छ। यो जीवनमा होइन परमेश्वरले कसैलाई परमेश्वरले उहाँको एउटा सुन्दर एउटा वरदान दिएर होइन, परमेश्वरको एउटा वरदान दिएर परमेश्वरले कसैलाई परमेश्वरले चाहिँ सेवकाईको लागि बोलाउनु भएको छ, कसैलाई परमेश्वरले चाहिँ होइन बिजनेस गर्नको लागि बोलाउनु भएको हुनसक्छ, कसैलाई परमेश्वरले चाहिँ विभिन्न प्रकारका उच्च ओहदामा बस्न परमेश्वरले बोलाएको हुनसक्छ, कसैलाई परमेश्वरले चाहिँ राजनीतिज्ञ होइन भएर अथवा राजनीतिज्ञ मानिस भएर परमेश्वरले चाहिँ त्यो ठाउँमा परमेश्वरले गएको चाहनुहुन्छ। कति मानिसहरू चाहिँ डक्टर होइन, कतिजना मानिसहरू उच्च ओहदामा भएको परमेश्वरले चाहनुहुन्छ। अनि ती सबै प्रकारको उद्देश्य चाहिँ परमेश्वरले नै यस पृथ्वीमा तपाईँ र मेरो जीवनमा राख्नुभएको छ, होइन? कति हाम्रो जीवनको उद्देश्य चाहिँ जब हामी परमेश्वरलाई सोध्दैनौँ अनि खोज्दैनौँ तब हाम्रो जीवनको उद्देश्य चाहिँ के हुँदैन भन्नुहोस् त, परमेश्वरको अभिप्राय चाहिँ पुरा भइरहेको हुँदैन। अनि तपाईँ र मैले परमेश्वरलाई एकदमै सिरियस भएर हामीले परमेश्वरलाई हाम्रो जीवनको उद्देश्य होइन अभिप्राय चाहिँ हामीले सोध्न खाँचो छ। परमेश्वरले कसैलाई पनि बिना उद्देश्य खडा गर्नु हुँदैन। तपाईँ र मैले अझै हेऱ्यौँ भने रोमीको पुस्तक 9 अध्यायको 10 देखि 16 पदमा हेऱ्यौँ भने त्यहाँनिर हामी देख्न सक्छौँ परमेश्वरले एसाव र याकुबलाई जन्मिनुभन्दा अगाडिबाटै परमेश्वरको अभिप्राय राखेर बोलाउनु भएको छ है। त्यो घटनालाई म तपाईँहरूको बिचमा पढ्न लागिरहेको छु। यहाँनिर यसरी लेखिएको छ, त्यसो मात्र होइन, जब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसहाकबाट गर्भधारण गरिन् र जुम्ल्याहा बालकहरू जन्मनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनावको उद्देश्य ठहरियोस् भनेर रिबेकालाई यसै भनिएको थियो, जेठाले कान्छाको सेवा गर्नेछ। जसो लेखिएको छ, याकुबलाई मैले प्रेम गरेँ तर एसावलाई तुच्छ ठाने भनेर परमेश्वरको वचन लेखिएको छ। अब हामी के भनौँ, के परमेश्वरमा अन्याय छ त? कदापि होइन। उहाँ मोशालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठ्याउनेछु। यसै कारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दछ, होइन, निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। परमेश्वरको वचनमा लेखिएको छ, होइन? प्रभुले यहाँनिर हेऱ्यो भने हामीलाई उहाँको वचनमा लेखिएको छ कि परमेश्वरको उद्देश्य, परमेश्वरको बोलावट, परमेश्वरको अभिप्राय चाहिँ, होइन, यहाँनिर चाहिँ हेऱ्यो भने चाहिँ रेबेकाको, होइन, कोखमा जुम्ले बालक जब आउँदछ अनि त्यो जुम्ले बालक जन्मिनुभन्दा अगाडि नै, होइन, परमेश्वरले चाहिँ एउटा अभिप्राय राखेर बोलाउनु भयो। त्यहाँनिर दुईजना जम्लेहरू थिए अनि जेठाको नाम, जेठा चाहिँ एसाव अनि कान्छा चाहिँ याकुब। तर परमेश्वरले के गर्नुभयो, उनीहरू जन्मे पछाडि होइन, जन्मिनुभन्दा अगाडि नै गर्भमा हुँदै परमेश्वरले अभिप्राय राखेर उनीहरूलाई बोलाउनु भयो परमेश्वरको उद्देश्य पुरा गर्नको लागि। अनि परमेश्वरले भन्नुभयो कि जेठाले चाहिँ कान्छाको सेवा गर्नेछ, होइन, अथवा कान्छालाई चाहिँ परमेश्वरले के गर्नुभयो, उहाँको उद्देश्यको निम्ति परमेश्वरले उहाँको योजना पुरा गर्नको लागि परमेश्वरले याकुबलाई चुन्नुभयो। अनि परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनुहुन्छ कि आजको दिनमा चाहिँ तपाईँले मैले हेऱ्यो भने, होइन, घरको उत्तराधिकारी परमेश्वरले अब्राहमलाई के दिनुभएको थियो? परमेश्वरले अब्राहमलाई प्रतिज्ञा दिनुभएको थियो। अनि प्रतिज्ञा दिनुभएको तेरो सन्तानद्वारा चाहिँ के हुनेछ, पृथ्वीका सबै जातिले आशिष पाउनेछ। अनि त्यो प्रतिज्ञा चाहिँ जेठा छोरामा, होइन, सरेर आउँदै थियो। अनि परमेश्वरको वचनले बताउनुहुन्छ, यस कारणले गर्दाखेरि चाहिँ अब्राहममा भएको प्रतिज्ञा चाहिँ इसहाकमा परमेश्वरले के गर्नुभयो, ल्याउनु भयो। अनि इसहाकमा भएको प्रतिज्ञा चाहिँ वास्तवमा चाहिँ जन्मको आधारमा हेर्नु हो भने चाहिँ एसाउमाथि चाहिँ परमेश्वरले के गर्नुपर्ने थियो, त्यो प्रतिज्ञा चाहिँ देखा पर्नुपर्ने थियो। त्यो इसहाकमा भएको अथवा अब्राहमलाई दिएको प्रतिज्ञा चाहिँ जेठा छोराबाट चाहिँ के हुनुपर्ने थियो भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यो प्रतिज्ञा पुरा हुनुपर्ने थियो। तर परमेश्वरले के गर्नुभयो, जुम्ले छोरा जब गर्भमा आउँदाखेरि नै परमेश्वरले के गर्नुभयो, जेठा होइन तर कान्छा चाहिँ के हुनेछ, उत्तराधिकारी हुनेछ। यो चाहिँ परमेश्वरले नै चुन्नुभयो, परमेश्वरले एउटा अभिप्राय राखेर बोलाउनु भयो, होइन। यस कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले बिना उद्देश्य बोलाउनु भएको छैन उहाँको राज्यमा। तपाईँ र मलाई परमेश्वरले बिना उद्देश्य, होइन, उहाँको राज्यमा बोलाउनु भएको छैन। जब तपाईँ र म ख्रिस्टमा छौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई के गर्नुभएको छ, बोलाउनु भएको छ। सारा स्वर्ग अनि पृथ्वीलाई बनाउने परमेश्वर, आदि र अन्त्य, होइन, नभएको परमेश्वर, जसले चाहिँ तपाईँ र मलाई के गर्नुभएको छ, उहाँको राज्यमा बोलाउनु भएको छ। अनि उहाँको राज्यमा हामी बोलाइएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ साधारण व्यक्ति देखिए तापनि साधारण व्यक्ति होइन। परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा अभिप्राय राखेर बोलाउनु भएको छ मण्डली। अनि आज तपाईँलाई फेरि पनि म भन्दछु, विजेताहरूभन्दा अझ धेरै चाहिँ, अझ बढी चाहिँ तिनीहरू हुन् जसलाई परमेश्वरले बोलाउनु भएको छ र ती मानिसहरू जसले परमेश्वरको अभिप्रायलाई जान्दछ। सुन्नुहोस् है, जीवनभरि तपाईँले विश्वास त गर्नुभयो, तपाईँको नाउँ अनन्त जीवनको पुस्तकमा लेखिएको छ, तपाईँ चर्च पनि आउनुभयो, तर तपाईँको जीवनको अभिप्राय, तपाईँको जीवनको उद्देश्य तपाईँले थाहा पाउनु भएन भने, होइन, तपाईँ र म चाहिँ सबैभन्दा के छ भने चाहिँ यस पृथ्वीमा हामी दुःखी छौँ, हामी दुःखी छौँ, दुःखी बन्छौँ है। यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा यहाँनिर लेखिएको छ, जब तपाईँको उद्देश्यलाई, जब तपाईँको जीवनको अभिप्रायलाई तपाईँले थाहा पाउनुहुन्छ, तब तपाईँभित्र जय आउँदछ, आनन्द आउँदछ, होइन। जस्तैसुकै अवस्थामा पनि तपाईँ परमेश्वरमा रमाहट गर्न सक्नुहुन्छ, आनन्द मनाउन सक्नुहुन्छ, किनभने तपाईँलाई थाहा छ तपाईँ कहाँ गइराख्नु भएको छ, परमेश्वरले तपाईँको जीवनमा के गर्न लाग्नु भएको छ, होइन, परमेश्वरले तपाईँको जीवनमा के वरदान दिनुभएको छ, कुन उद्देश्यको निम्ति तपाईँ परमेश्वरमा हिँड्दै हुनुहुन्छ, त्यो कुरा तपाईँलाई थाहा हुनुपर्छ, होइन, त्यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ जब तपाईँलाई थाहा हुन्छ, तपाईँलाई निश्चय हुन्छ, तपाईँको हृदयभित्र निश्चयता आउँदछ, अनि त्यो कुराले तपाईँको जीवनलाई के गर्छ भन्नुहोस् त, आनन्दित बनाउँछ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा हामीलाई लेखिएको छ कि विजेताहरू भन्दा पनि अझ बढ्ता तपाईँहरूमा भएका छौँ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन हाम्रो जीवनमा प्रभुले हामीलाई उहाँको अनुग्रह हाम्रो जीवनमा दिनुभएको छ। यस कारणले गर्दाखेरि अर्को तपाईँले मैले हेऱ्यो भने फारोको जीवनलाई हेऱ्यो भने परमेश्वरले फारोलाई पनि एउटा उद्देश्यको लागि खडा गर्नुभएको थियो। 9 होइन, रोमी 9:17 र 18 पदमा तपाईँ र मैले हेऱ्यो भने यहाँनिर देख्न सक्छौँ। यहाँ लेखिएको छ कि धर्मशास्त्रले फारोलाई भन्छ, मेरो शक्ति तमा देखाऊ र सारा पृथ्वीमा मेरो नाउँको घोषणा गरियोस् भन्ने अभिप्रायले मैले तँलाई खडा गरेँ। यसकारण उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पार्नुहुन्छ। यहाँनिर तपाईँहरू मैले हेऱ्यौँ भने परमेश्वरको अभिप्राय देख्न सक्छौँ, होइन? परमेश्वरको अभिप्राय चाहिँ के छ? फारोलाई परमेश्वरले खडा गर्नुको उद्देश्य, होइन, इजरायली जातिहरू 400 वर्षसम्म दासत्वमा बस्नुको एउटा उद्देश्य त्यहाँनिर छ। मिश्र देशले, मिश्रको शासकहरूले, मिश्रका मानिसहरूले इजरायली जातिहरूलाई, होइन, त्यहाँनिर के गर्यो भन्नुहोस् त, 430 वर्षसम्म थिचोमिचो गरे। परमेश्वरलाई थाहा थियो मानिसहरूको हृदय कठोर हुन्छ, मानिसहरूको हृदय कठोर छ भन्ने कुरा परमेश्वर जान्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले बताउनुहुन्छ कि मिश्रलाई परमेश्वरले किन चाहिँ खडा गर्नुभयो भने मिश्र चाहिँ त्यो समयको सबैभन्दा शक्तिशाली राष्ट्र, होइन, मिश्र चाहिँ त्यो समयको सबैभन्दा शक्तिशाली देश हो। मिश्रभन्दा अरू शक्तिशाली राष्ट्र थिएन त्यो समयमा, होइन? यस कारणले गर्दाखेरि परमेश्वरको वचनले बताउनुहुन्छ कि मैले फारोलाई चाहिँ मेरो शक्ति चाहिँ फारोमा प्रकट गर्नका लागि त्यो अभिप्रायले मैले फारोलाई खडा गरेँ भनेर परमेश्वरको वचनमा लेख्नुभएको छ। आज हेर्नुहोस् त, परमेश्वरको वचनमा लेखिएको छ, होइन, क्रिस्चियन विरोधीहरू, ख्रिस्टलाई सताउने, परमेश्वरको जातिलाई, होइन, घृणा गर्ने, परमेश्वरको जातिहरूलाई भनौँ न सताउने मानिसहरू पनि परमेश्वरको उद्देश्यमा खडा गर्नुभएको हुँदो रहेछ परमेश्वरले। जसरी फारोले इजरायली जातिहरूलाई के गर्यो भन्नुहोस् त, कठोरता साथमा उनीहरूलाई चाहिँ सताइएको थियो, उनीहरूमाथि चाहिँ दुःख दिएको थियो, उनीहरूलाई चाहिँ दास बनाइएको थियो, होइन, उनीहरूलाई चाहिँ नोकर बनाइएको थियो, उनीहरूको घरमा, उनीहरूको खेतमा उनीहरूलाई चाहिँ ज्याला, होइन, ज्याला बिना उनीहरूलाई काममा लगाइएको थियो। उनीहरूलाई कठोरभन्दा कठोर उनीहरूमाथि चाहिँ भनौँ न कठोर रूपले चाहिँ फारो र उसका शासकहरू, मानिसहरू चाहिँ इजरायली जातिहरूसँग चाहिँ प्रकट भएका थिए, होइन, व्यवहार गरिएका थिए। तर परमेश्वरको वचनमा लेखिएको छ कि परमेश्वरले नै फारोलाई चाहिँ उहाँको शक्ति प्रकट गर्नका लागि खडा गर्नुभयो। जब फारोको जीवनमा पापको, होइन, नाप भरियो, पापको घडा भरियो, अनि परमेश्वरले के गर्नुभयो भन्दा परमेश्वरले जजमेन्ट ल्याउनु भयो। परमेश्वरले चाहिँ उहाँको शक्तिलाई प्रकट गर्नुभयो फारोको जीवनमा। फारोको अधिकारीहरू, फारोको सेनाहरूको विरुद्धमा परमेश्वर उठ्नुभयो अनि 10वटा आश्चर्य कर्महरू गरेर, होइन, 10वटा आश्चर्य कर्महरू गरेर परमेश्वर के गर्नुभयो अनि त्यहाँनिर चाहिँ आफूलाई प्रकट गर्नुभयो। त्यति मात्र होइन, होइन, लाल समुद्रलाई परमेश्वरले दुई भाग पारेर इजरायली जातिहरूलाई त्यो बीचबाट परमेश्वरले हिँडाउनु भयो। तर त्यही कुरा चाहिँ फारो र उसको सेनाहरूले प्रयत्न गर्दाखेरि चाहिँ उनीहरू समुद्रमा के भए, डुबेर मरे। परमेश्वरको एउटा उद्देश्य राखेर परमेश्वरले फारोलाई पनि बोलाउनु भयो, खडा गर्नुभयो। अनि आज परमेश्वरले तपाईँ र मलाई बिना उद्देश्य राख्नु भएको छैन यस पृथ्वीमा, बिना उद्देश्य परमेश्वरले बोलाउनु भएको छैन। यस कारणले गर्दाखेरि चाहिँ बाइबलले, परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउनु भएको छ कि आज हाम्रो जीवनमा चाहिँ परमेश्वरले हामीलाई एउटा असल अभिप्रायको लागि बोलाउनु भएको छ है। यस कारणले गर्दाखेरि तपाईँहरू म चाहिँ परमेश्वरको उद्देश्यमा छौँ। फिलिपी 2:13 लेखिएको छ, होइन, हामीलाई परमेश्वरले असल अभिप्राय दिनुहुन्छ। सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई एउटा इच्छा गर्ने र काम गर्ने तुल्याउनुहुन्छ भनेर लेखिएको छ। यहाँ लेखिएको छ फिलिपी 2:13 लेखिएको छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ, होइन, बाइबलमा लेखिएको छ। अघि हामीले पढ्दै थियौँ कि परमेश्वरले उहाँको असल, उहाँको उद्देश्यको निम्ति, उहाँको अभिप्रायको लागि हामीलाई बोलाउनु भएको छ भने यहाँनिर फिलिपी 2:13 भन्छ कि किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउन परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। परमेश्वरको अभिप्राय राखेर हामीलाई बोलाउनु भएको छ। अनि परमेश्वरको अभिप्राय तपाईँको जीवनमा, होइन, भिन्नै हुनसक्छ। मेरो जीवनको अभिप्राय, होइन, यहाँ भएका तपाईँका मण्डली, यहाँ जतिजना मण्डली हुनुहुन्छ, हरेक मण्डलीको जीवनमा एउटा अभिप्राय राखेर परमेश्वरले बोलाउनु भएको छ। अनि परमेश्वरले चाहिँ त्यो अभिप्राय चाहिँ हाम्रो जीवनमा पुरा गर्न चाहनुहुन्छ। अनि यहाँ यसरी लेखिएको छ कि उहाँको असल अभिप्राय अनुसार, खराब अभिप्राय होइन, होइन, परमेश्वरले तपाईँ र मलाई चाहिँ खराब उद्देश्यको लागि बोलाउनु भएको छैन। उहाँको मण्डलीहरू चाहिँ परमेश्वरको असल, यहाँ लेखिएको छ, असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउन परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। सुन्नुहोस् है, अब परमेश्वरको अभिप्रायलाई तपाईँले कसरी भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ, कसरी परमेश्वरको अभिप्रायलाई तपाईँले पुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ बाइबलमा लेखिएको छ, परमेश्वरले तपाईँको जीवनमा उत्कट इच्छा हालिदिनुहुन्छ। सुन्नुहोस् है, तपाईँलाई जुन अभिप्राय बोलाउनु भएको छ नि, यदि तपाईँलाई परमेश्वरले चाहिँ अगमबानीको होइन क्षेत्रमा चलाउन चाहनुहुन्छ भने, तपाईँको भित्र चाहिँ अगमबानीको अभिप्राय अनुसार बोलाउनु भएको छ भने तपाईँको जीवनमा परमेश्वरले चाहिँ होइन, जब तपाईँलाई अगमबानी भन्नुहुन्छ, जब अगमबानीको होइन वचनहरू तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त, खोज्न सुरु गर्नुहुन्छ। जब बाइबल पढ्दाखेरि तपाईँले अगमवक्ताको पुस्तकहरू, अगमबानीको पुस्तकहरू, दर्शनका कुराहरू होइन, सपनाका कुराहरू, परमेश्वरको आवाज सुन्ने कुराहरू, तपाईँभित्र चाहिँ एउटा उत्कट इच्छा परमेश्वरले हालिदिनुहुन्छ। परमेश्वरले एउटा त्यो उत्कट इच्छा परमेश्वरले दिनुहुन्छ अनि त्यो उत्कट इच्छाले चाहिँ तपाईँलाई त्यो दिशातर्फ, त्यो बाटोतर्फ तपाईँलाई डोर्याउँछ। सुन्नुहोस् है, यदि तपाईँ चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति परमेश्वरले तपाईँलाई त्यो अभिप्राय राखेर बोलाउनु भएको छ भने तपाईँको हृदयभित्र एउटै इच्छा हुन्छ, म सुसमाचार प्रचार गर्न सकौँ, होइन, म सुसमाचारको निम्ति बोलाइएको छु, मैले कसै न कसैलाई सुसमाचार सुनाउनु पर्छ। चाहे तपाईँ पसलमा बस्दा होस्, चाहे गाडीमा हिँड्दा होस्, चाहे तपाईँ होइन आराम गरेर चौतारामा फलाइचामा बस्दा होस्, तपाईँले हरेक अवस्था र परिस्थितिहरूमा तपाईँले परमेश्वरको सुसमाचार सुनाउनु। किन तपाईँभित्र एउटा परमेश्वरले सुसमाचार प्रचार गर्ने अभिप्रायले तपाईँलाई बोलाउनु भएको छ भने तपाईँभित्र परमेश्वर त्यो उत्कट अभिलाषा, त्यो उत्कट इच्छा, आत्मा जित्ने सुसमाचार तपाईँ नगरी सक्नुहुन्न, त्यो उत्कट अभिलाषा तपाईँभित्र परमेश्वरले तपाईँलाई हालिदिनुहुन्छ। यदि तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई शिक्षाको क्षेत्रमा होइन, शिक्षाको उद्देश्य राखेर तपाईँलाई त्यो अभिप्राय पुरा गर्नको लागि बोलाउनु भएको छ भने तपाईँ परमेश्वरको वचनलाई तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त, हर समय तपाईँ परमेश्वरको वचनको प्रकाशको लागि तपाईँभित्र एउटा उत्कट चाहना हुँदछ। तपाईँ परमेश्वरको बाइबललाई, परमेश्वरको वचनलाई तपाईँले खोतल्न सुरु गर्नुहुन्छ, होइन? एउटा भर्जन, दुईटा भर्जन, दुई तिनवटा भर्जन राखेर तपाईँले परमेश्वरको वचनलाई कम्पेयर गरेर तपाईँले के गर्नुहुन्छ, तुलना गरेर तपाईँले परमेश्वरको वचनलाई के गर्नुहुन्छ भन्नुहोस् त, त्यसलाई तपाईँले चाहिँ पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। विभिन्न प्रभुका महान दासहरूले लेखेका किताबहरू, पुस्तकहरू जसले तपाईँलाई सहायता गर्दछ बुझ्नको निम्ति, ती मानिसहरूको जीवन गवाहीहरू, उनीहरूको स्ट्रगलहरू, उनीहरूले लेखेका परमेश्वरको सत्यताहरूलाई तपाईँले पढ्न सुरु गर्नुहुन्छ। अनि तपाईँको जीवनमा त्यो उत्कट अभिलाषा परमेश्वरले हालिदिनुहुन्छ। अनि तपाईँ जहीँ कहीँ पनि शिक्षाको निम्ति बोलाइएको हो भने पनि तपाईँको जीवनमा हरेक एकजना मानिसलाई पनि तपाईँले सिकाउनुहुन्छ, दुईजना मानिसलाई पनि सिकाउनुहुन्छ, पुलपिटमा जाँदा पनि सिकाउनुहुन्छ, कङ्ग्रिगेसनमा जाँदा पनि सिकाउनुहुन्छ, होइन? बसको यात्रामा तपाईँसँगै बस्ने चेला छ भने ती परमेश्वरको वचन तपाईँले सिकाउन सुरु गर्नुहुन्छ। त्यो चाहिँ परमेश्वरले तपाईँभित्र राख्नुभएको अभिप्राय, होइन? अनि कसैलाई परमेश्वरले के गर्नुभएको छ भन्नुहोस् त? यदि परमेश्वरले गोठालोको वरदान दिनुभएको छ, पास्टरको सेवकाई दिनुभएको छ भने जहिले पनि होइन एउटा पास्टरको हृदयभित्र के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो बगालको निम्ति होइन, मण्डलीको निम्ति एउटा वास्ता, ऊभित्र के हुन्छ भन्नुहोस् त? फिक्री, ऊभित्र एउटा वास्ता हुन्छ। अनि उसले चाहिँ जहिले पनि केयर, जसले जहिले पनि उसले चाहिँ भनौँ न मानिसहरूको केयर, वास्ता गर्ने परमेश्वर ऊभित्र एउटा चाहना हालिदिनुहुन्छ। परमेश्वरको वचन सिकाउने चाहना, परमेश्वरको होइन मण्डलीलाई त्यो भेडाहरूलाई चाहिँ स्याहार सुसार गर्ने परमेश्वरले त्यो हृदय हालिदिनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ तपाईँको हृदयभित्र के छ सुन्नुहोस् है, तपाईँको हृदयभित्र, तपाईँभित्र चाहिँ एउटा उत्कट इच्छा जागेर आउँदछ। त्यो इच्छाले चाहिँ तपाईँले बुझ्नुपर्छ कि मलाई परमेश्वरले यो सेवकाईको लागि बोलाउनु भएको छ। धेरैचोटि परमेश्वर होइन तपाईँ र मेरो जीवनमा मोसासँग जस्तो परमेश्वर आगोको पोथ्रामा, परमेश्वर ज्वालामा बोल्नुहुन्न होला, होइन? परमेश्वर धेरैचोटि तपाईँ र मसँग चाहिँ धेरैचोटि चाहिँ परमेश्वर अलौकिक तरिकाले तपाईँ र मसँग बोल्नु हुँदैन होला। छोरा तेरो जीवन, छोरी तेरो जीवनको उद्देश्य यो हो भनेर बोल्नु हुँदैन।
धेरैचोटि तपाईँको जीवनमा हैन, हाम्रो जीवनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अलौकिक तरिकाले स्वर्गदूत आएर चाहिँ तेरो बोलावट यो हो भनिदिएको हामी चाहन्छौँ। तर परमेश्वर धेरैचोटि त्यसरी बोल्नु हुँदैन। तपाईँको जीवनको उद्देश्य र अभिप्रायलाई यदि तपाईँले थाहा गर्ने हो भने चाहिँ तपाईँभित्र एउटा उत्कट अभिलाषा हालिदिनुहुन्छ। अनि त्यो अभिलाषा जब तपाईँको भित्र चाहिँ परमेश्वरको जब त्यो गर्नुहुन्छ नि तपाईँले, तपाईँभित्र सेटिस्फ्याक्सन आउँछ। अर्को कुरा चाहिँ सन्तुष्टि आउँछ। तपाईँको जीवनको उद्देश्य जब तपाईँले जुन क्षेत्रको लागि तपाईँ बोलाइनु भएको त्यो सेवकाई गर्दाखेरि तपाईँभित्र जय आउँदछ, आनन्द आउँदछ तपाईँभित्र। तपाईँ कुनै जिम्मा तपाईँको जीवनमा पाउनु भएको छ, तर त्यो जिम्मा तपाईँले पुरा गर्दाखेरि तपाईँभित्र सेटिस्फ्याक्सन छैन, तपाईँभित्र जय छैन, आनन्द छैन भने तपाईँ र मेरो जीवनमा त्यो उद्देश्य, त्यो अभिप्रायको लागि तपाईँ र म हैन नबोल्याएको हुनसक्छ। तपाईँ र मेरो जीवनमा के अभिप्रायको लागि बोलाइएको छौँ हाम्रो जीवनमा हैन? यसकारण कति चाहिँ हैन, कति चाहिँ परमेश्वरको वचनद्वारा हरेक परमेश्वरले उत्कट चाहना दिनुहुन्छ हाम्रो जीवनमा। अनि कतिजनाको जीवनमा चाहिँ परमेश्वरले बिजनेसको लागि ऊभित्र एउटा बिजनेस गर्ने चाहना अभिप्रायले बोलाउनु भएको हुन्छ। अनि परमेश्वरले बिजनेस गर्ने उसको जीवनमा चाहिँ एउटा अभिलाषा, एउटा चाहना, एउटा इच्छा परमेश्वरले हालिदिनुहुन्छ। अनि जब ऊ चाहिँ बिजनेसको सेक्टरभित्र जान्छ तब परमेश्वरले उसलाई बिजनेसको क्षेत्रमा सफल बनाउनुहुन्छ। ताकि किन भन्दाखेरि चाहिँ बिजनेसद्वारा पनि परमेश्वरको एउटा अभिप्राय परमेश्वरले पुरा गर्दै गर्नुहुन्छ। बिजनेसम्यानहरूलाई परमेश्वरले उहाँको राज्यमा ल्याउनको लागि अथवा बिजनेसद्वारा कमाइएको धन चाहिँ परमेश्वरको राज्यमा खर्च गर्नको लागि सुन्नु चाहिँ परमेश्वरले हाम्रो जीवनमा नि हरेक अभिप्रायको लागि बोलाउनु भएको छ। आज तपाईँले परमेश्वरले एकछिन तपाईँले हैन सोच्नुहोस्, भरै राति सोच्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, तपाईँभित्र एउटा उत्कट एउटा अभिलाषा पवित्र आत्माले एक दिन मात्रै होइन, एकछिन मात्रै होइन, तर हरेक दिन उठ्दा बस्दा हिँड्दा हरेक क्षेत्रभित्र तपाईँभित्र परमेश्वरले हाल्नुभएको इच्छालाई जब तपाईँले बुझ्नुहुन्छ, तपाईँले तपाईँको उद्देश्यलाई, तपाईँको अभिप्रायलाई तपाईँले भेट्नुहुन्छ। मैले थोरै उदाहरण दिएँ, अरू यसरी नै अरू क्षेत्रमा पनि तपाईँको जीवनमा हैन परमेश्वरको अभिप्राय चाहिँ यसरी हामीले खोज्नुपर्छ। अनि अर्को कुरा तपाईँहरू मेरो जीवनमा हेऱ्यौँ भने चाहिँ अनि मात्र तपाईँहरूमा परमेश्वरको विजेताहरू भन्दा पनि अझ बढी हामी गनिन्छौँ जब तपाईँले आफ्नो जीवनको उद्देश्य भेट्नुहुन्छ, अभिप्राय भेट्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा हैन तपाईँ चाहिँ विजेताहरू भन्दा पनि अझ बढी तपाईँ चाहिँ गनिनुहुन्छ। अब दोस्रो कुरामा म आउँदैछु, दोस्रो खण्डमा। दोस्रो खण्डमा तपाईँहरू मैले हेऱ्यो भने 31 देखि म 36 सम्म पढ्न चाहन्छु। हामीले यसमा के भन्ने त, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुनुहुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट यीशु हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले वा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। यो दोस्रो खण्ड चाहिँ मजाको कुरा छ यहाँनिर है। यो दोस्रो खण्ड चाहिँ, दोस्रो खण्डले हामीलाई बताउँछ कि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ हैन, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ हामी विजेताहरू भन्दा पनि बढ्ता महान छौँ। अनि आज म तपाईँलाई उत्साहित गराउन चाहन्छु, पाउलले यो पत्र लेख्दै गर्दाखेरि हैन, यो पत्रको कुरालाई तपाईँहरू मैले हेर्दै गर्दाखेरि यहाँनिर तपाईँहरू म देख्दछौँ, यो चाहिँ रोमको मण्डलीलाई, त्यो समयका रोमको मण्डलीलाई, रोममा भएका विश्वासीहरूलाई चाहिँ पाउलले यो पत्रद्वारा चाहिँ उत्साहित गराउँदै लेखेको घटनाहरू हामी देख्न सक्छौँ। त्यो समयमा हैन, त्यो समयमा रोमको मण्डलीमा चाहिँ त्यो समयमा चाहिँ ठुलो एउटा सतावट आइरहेको थियो। त्यो समय चाहिँ रोमको मण्डली चाहिँ ठुलो एउटा सतावटमा भएर गइरहेको थियो। यस्तो प्रकारको सतावट, यस्तो प्रकारको सतावटको बिचमा भएर रोमको मण्डलीहरू गइरहेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ आज पावलले चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ उत्साह दिएर चाहिँ यो पत्र लेख्दै गरेको छ, होइन? यहाँनिर चाहिँ तपाईँले मैले हेऱ्यो भने देख्न सक्छौँ कि पत्रलाई तपाईँले मजाले हेऱ्यो भने यहाँ देख्न सक्छौँ कि परमेश्वर तपाईँ र मतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? त्यो समयको सम्राट क्लाउडियसले क्रिस्चियनहरूलाई चाहिँ सताउन सुरु गरेको थियो। त्यहाँनिर रोमको मण्डलीमा, होइन, रोममा चाहिँ धेरै मण्डलीहरू स्थापना भइरहेका थिए, मण्डली चाहिँ त्यहाँनिर वृद्धि भइरहेको थिए, क्रिस्चियनहरूको सङ्ख्या बढिरहेका थिए, सुसमाचार चाहिँ त्यहाँनिर पुगिरहेको थियो, मानिसहरू चाहिँ ख्रिस्ट यीशुमा विश्वास गरिरहेका थिए। जसको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले त्यहाँनिर बताउनुहुन्छ कि जसको कारणले गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ क्लाउडियसले चाहिँ क्रिस्चियनहरूलाई सताउन सुरु गर्यो। एउटा उर्दी निकाल्यो सम्राट क्लाउडियसले। त्यहाँनिर चाहिँ एउटा उर्दी यस्तो निकाल्यो कि क्रिस्चियनहरू जो जति रोममा छन् रोमबाट चाहिँ देश छोडेर चाहिँ जाओस् भनेर चाहिँ उसले एउटा उर्दी निकालेको छ। तपाईँले मैले हेऱ्यो भने होइन, प्रेरितको पुस्तक 18:2 पदमा हामी देख्छौँ, त्यहाँनिर चाहिँ अकिलास भन्ने मान्छे, त्यो मानिसहरू चाहिँ होइन, त्यहाँनिर तपाईँले मैले हेऱ्यो भने चाहिँ ती व्यक्तिहरू चाहिँ त्यहाँनिर चाहिँ उनीहरू चाहिँ सम्राटको आदेशलाई उनीहरूले चाहिँ मानेर चाहिँ उनीहरू चाहिँ रोमबाट निस्केको घटना हामी यहाँ देख्न सक्छौँ। यसरी लेखिएको छ, तिनले पोन्टस निवासी अकिलास नाउँ भएको एकजना यहुदीलाई भेटे। तिनी आफ्नी पत्नी प्रिस्किलासँग इटालियाबाट आएका थिए। किनकि सम्राट क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्किजाने आज्ञा दिएका थिए। पावल उनीहरूलाई भेट्न गए। यहाँनिर हामी देख्न सक्छौँ पावलको जीवनमा होइन, यहाँ अकिलास र प्रिस्किलास भन्ने हस्बेन्ड वाइफ, श्रीमान श्रीमती छ। अनि यी व्यक्तिहरूको जीवनमा चाहिँ यिनीहरूले येशूलाई विश्वास गरेको छ। अनि त्यहाँनिर चाहिँ उनीहरू रोमका बासिन्दाहरू थिए, रोममा थिए उनीहरू। अनि त्यहाँनिर चाहिँ रोमले चाहिँ एउटा होइन, एउटा उर्दी निकालेको थियो एउटा सम्राटले, क्लाउडियसले चाहिँ, जुन क्लाउडियसको विषयमा तपाईँले मैले हेऱ्यो भने अगाबसले जब अगमबानी बोले होइन, अनि अनिकाल पर्न आँटेको छ भनेर त्यो अनिकाल चाहिँ क्लाउडियसको शासनकालमा पऱ्यो भन्छ। अनि जुन त्यही क्लाउडियस सम्राटको शासनकालमा जसले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ रोमबाट चाहिँ निस्किजानु भन्ने उसले चाहिँ उर्दी गरेको कारणले गर्दाखेरि अकिला र प्रिस्किला भन्ने श्रीमान श्रीमती चाहिँ रोमबाट निस्केका थिए। अझै तपाईँहरू मैले हेऱ्यो भने चाहिँ रोम पछाडि तपाईँहरू मैले यो क्लाउडियस पछाडि तपाईँहरू मैले अझै हेऱ्यो भने नेरोलाई देख्छौँ, सबैभन्दा क्रूर होइन शासक, क्रूर शासक जो चाहिँ नेरो भन्ने व्यक्ति थियो। अनि त्यो नेरोले चाहिँ क्रिस्चियनहरूलाई यस्तो तरिकाले सताउन लागे होइन, तपाईँले मैले इतिहासमा हेर्न सक्छौँ, इतिहासमा तपाईँले मैले पढ्न सक्छौँ, नेरोले चाहिँ यस्तो तरिकाले सताउन लागे कि त्यहाँभित्र चाहिँ तपाईँले मैले हेऱ्यो भने नेरोले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ रोम सहरलाई के गरेको छ, सबै रोम सहरमा चाहिँ आगो लगाइदिएको छ। रोम सहरलाई चाहिँ नेरोले सम्राटले चाहिँ आगो लगाइदियो। अनि त्यो आगो लगाएको कारणले गर्दाखेरि चाहिँ रोम सहर चाहिँ कति दिनसम्म आगो निभाउन सक्दैन र रोम सहर चाहिँ जल्दै गरेको अवस्थामा त्यहाँनिर चाहिँ देखिन्छ। अनि त्यो अवस्थामा चाहिँ मानिसहरूले नेरोलाई त्यो समयमा चाहिँ के गरे भन्दाखेरि चाहिँ यसको चाहिँ नेरोले लगाएको हो भन्ने कुरा चाहिँ जब नेरोलाई मानिसहरूले चाहिँ के गर्न लागे भन्दाखेरि चाहिँ जब चाहिँ उनीहरूले दोष लगाउन लागे तब नेरोले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ होइन, यो चाहिँ यो रोम सहर जलाउनको लागि चाहिँ इसाईहरूले, क्रिस्चियनहरूले चाहिँ यो रोम सहरमा आगो लगाइएको भनेर जब नेरोले चाहिँ झुटा आरोप लगाइन्छ, त्यस पछाडि रोममा चाहिँ एकदमै खतरनाक, एकदमै शक्तिशाली होइन, एकदमै खेदो र निन्दा सुरु हुन सुरु गर्छ। त्यो समयमा चाहिँ यति साह्रो क्रिस्चियनहरूलाई सताइन्छ। सुन्नु चाहिँ क्रिस्चियनहरूलाई यति पराकाष्ठमा भनौँ न, यति साह्रो चरम पराकाष्ठमा उनीहरूलाई सताइन्छ। तपाईँलाई थाहा छ, जसले ख्रिस्ट यीशुलाई विश्वास गर्दछ ती मानिसहरूलाई होइन फाँसी दिइन्थ्यो, त्यो मानिसहरूलाई काठमा टाँगेर उनीहरूलाई झुन्डाइन्थ्यो, उनीहरूलाई काटिन्थ्यो। अनि उनीहरूलाई चाहिँ तपाईँलाई थाहा छ अरू त्यहाँनिर चाहिँ अरू जनावरहरूको लुगा लगाइएर होइन ती क्रिस्चियनहरूलाई जेलमा हालिन्थ्यो, जेलमा राखिन्थ्यो। अनि अरू जनावरको छाला चाहिँ उनीहरूलाई पहिराइएर चाहिँ त्यहाँनिर चाहिँ पशुहरूलाई, हिंस्रक पशुहरूलाई, कुकुरहरूलाई, सिंहहरूको बिचमा छोडिन्थ्यो।
अनि त्यहाँनिर चाहिँ त्यो मानिसहरूलाई चाहिँ के गर्थ्यो भन्नुहोस् त, त्यो जङ्गल, त्यो चाहिँ डरलाग्दो हिंस्रक कुकुरहरूले अनि त्यहाँनिर चाहिँ सिंहहरूले चाहिँ उनीहरूलाई खाँदथ्यो। रोम चाहिँ यस्तो प्रकारले क्रिस्चियनहरूलाई सताउन लाग्यो, होइन? यस्तो तरिकाले शक्तिशाली रूपमा डरलाग्दो तरिकाले क्रिस्चियनहरूलाई सताइएको छ, जसले ख्रिस्ट यीशुलाई विश्वास गरेको कारणले उनीहरूको घाँटी काटेर उनीहरूलाई मारिदथ्यो, उनीहरूलाई क्रुसमा टाँगिदथ्यो, उनीहरूलाई जेलको सजाय हुँदथ्यो, होइन? उनीहरूमाथि चाहिँ विभिन्न प्रकारको आरोप लगाएर चाहिँ उनीहरूलाई चाहिँ जिउँदै जलाएर मारिदथ्यो। सुन्नुहोस् है, रोम चाहिँ यस्तो खालको सहर, रोमी व्यक्तिहरू, रोमी सिपाही, रोमी मानिसहरू चाहिँ यस्तो प्रकारका मानिसहरू थिए जो चाहिँ उनीहरूले जब मानिसहरू तडपी तडपी मरेको देख्दथे तब उनीहरू आनन्द मनाउँदथ्यो। जब मानिसहरूको शरीरबाट खुन निस्किदथ्यो तब मानिसहरू चिच्याई चिच्याई उनीहरू चाहिँ आनन्द लिने गर्दथ्यो। अनि उनीहरू चाहिँ यस्तो प्रकारले, होइन, मानिसहरूलाई चाहिँ सबै मानिसहरूको बिचमा खेल मैदानमा, होइन, रङ्गशालामा रोमको सम्राट र उच्च अधिकारीहरू अनि त्यहाँ भएको रोमका सबै मानिसहरू चाहिँ त्यो स्टेडियमको वरिपरि बस्दथ्यो। अनि त्यो त्यहाँनिर चाहिँ क्रिस्चियन कैदीहरूलाई चाहिँ, होइन, त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ त्यो मैदानको बिचमा उनीहरूलाई चाहिँ राखिदथ्यो। अनि त्यहाँनिर चाहिँ जङ्गली भनौँ न सिंहहरू त्यहाँनिर चाहिँ छोडिदथ्यो। अनि त्यो जङ्गली सिंहले चाहिँ उनीहरूलाई चाहिँ मार्दथ्यो, खाँदथ्यो। अनि त्यो कुराहरू चाहिँ रोमको सम्राट र मानिसहरूले हेर्दथ्यो। त्यस्तो क्रूर रूपमा उनीहरूलाई सताइएको थियो। सुन्नुहोस् है, अनि पाउलले यो कस्तो अवस्थामा लेख्दैछ भन्दाखेरि चाहिँ क्रिस्चियनहरू चाहिँ यस्तो अवस्थामा सतावटमा उनीहरू परिरहेका थिए, होइन, उनीहरू चाहिँ मरिरहेका थिए, उनीहरू भागिरहेका थिए विश्वासको खातिर, उनीहरू चाहिँ भनौँ न जिउँदै जलाइदथ्यो। सुन्नुहोस् है, जब क्रिस्चियनहरूलाई पक्रिदथ्यो अनि उनीहरूलाई चाहिँ कसैलाई चाहिँ जङ्गली, होइन, जनावरको आहार बनाइदिथ्यो, कसैलाई सिंहको मुखमा फ्यालिदथ्यो, कसैलाई चाहिँ घाँटी काटेर मारिन्थ्यो, कसैलाई क्रुसमा टाँगेर मारिन्थ्यो, कसैलाई चाहिँ जिउँदै मानिसहरूले के गर्थे भन्नुहोस् त, जलाउँदथ्यो। अनि मानिसहरूको जल्दै गरेको चिच्याहाटहरू सुन्दै गर्दा मानिसहरू चाहिँ आनन्दित हुँदथे। त्यस्तो तरिकाले क्रिस्चियनहरूलाई सताइँदै थियो। अनि पावलले त्यो समयमा लेख्दैछ कि विजेताहरूभन्दा अझै बढ्ता तिमीहरू छौ, विजेताहरूभन्दा अझै तिमीहरू महान छौ। आजको दिनमा, होइन, यही कुरा पावलले यहाँनिर लेख्दछ। हेर्नुहोस्, होइन, परमेश्वरको वचनले भन्छ, नग्नताले, अनिकालले, खेदोले, निन्दाले, तरवारले, मृत्युले, कुनै पनि कुराले ख्रिस्ट यीशुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन भनेर यहाँनिर चाहिँ पावलले चाहिँ यहाँनिर चाहिँ मण्डलीलाई उत्साह दिएर लेखिरहेको छ। अनि आजको दिनमा तपाईँ र मैले हेऱ्यौँ भने आज तपाईँ र म त्यो अवस्थामा छैनौँ, होइन, त्यो अवस्थामा छैनौँ। प्रभुलाई धन्यवाद दिनुपर्छ। भोलिको अवस्था के हुन्छ हामी जान्दैनौँ, तर परमेश्वरको वचनले बताउँछ जस्तै सुकै अवस्थामा पनि तपाईँ र म यदि विजेताहरूभन्दा पनि यदि महान तपाईँ र म बढी हुने हो भने चाहिँ आज तपाईँ र मेरो जीवनमा चाहिँ यो कुरा हुन खाँचो छ कि आज तपाईँ र मेरो जीवनमा यो कुरा तपाईँले बुझ्नुपर्छ कि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ सतावटको मुखमा, होइन, परे तापनि परमेश्वरले तपाईँ र मलाई उम्कने बाटोहरू तयार गर्नुहुनेछ। अनि आजको दिनमा पनि सतावट, होइन, आजको दिनमा पनि सतावट चाहिँ तपाईँ र मैले हेऱ्यौँ भने विभिन्न देशहरूमा सतावटहरू हुँदैछ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा बताउनुहुन्छ, यदि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ भने तपाईँ र म चाहिँ डराउनु पर्दैन। यदि तपाईँ र म परमेश्वरको वचनमा लेखिएको छ, यदि हामी चाहिँ ख्रिस्टको निम्ति मारिनुपर्छ भने, ख्रिस्टको निम्ति शहीद बन्नुपर्छ भने परमेश्वरले तपाईँ र मलाई, होइन, शहीद बन्ने शक्ति र सामर्थ्य पनि दिनुहुन्छ। यदि परमेश्वरले तपाईँ र मलाई मृत्युको निम्ति चाहिँ तपाईँ र मलाई चाहिँ शहीद हुनको लागि बोलाइएको छैन भने तपाईँ र म चाहिँ कुनै हालतले पनि शहीद हुन सक्दैनौँ। तर तपाईँ र ममाथि खेदो आउँछ, सतावट आउँछ, निन्दा आउँछ। अनि परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनुहुन्छ कि आज तपाईँ र म चाहिँ विजेताहरूभन्दा पनि बढ्ता छौँ। कसरी भन्दाखेरि सतावटमा पर्दै जाँदाखेरि, खेदो र निन्दामा पनि हामीले, होइन, तरवारको धारमा पनि, समस्याको बिचमा पनि तपाईँ र मैले विश्वासलाई त्यागेको छैनौँ। हाम्रो विश्वासलाई बलियो बनाएर थामेका छौँ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई भन्नुहुन्छ कि आज हामी विजेताहरूभन्दा पनि बढ्ता छौँ, विजेताहरूभन्दा महान छौँ। अनि आज तपाईँ र मैले हाम्रो विश्वासलाई जोगाई राख्न खाँचो छ। अब म तेस्रो खण्डमा आउन चाहन्छु। यहाँनिर चाहिँ मैले यसरी लेखेको छु, परमेश्वरको प्रेमद्वारा विजेताहरूभन्दा अझ महान हैन बन्नेछ। विजेताहरूभन्दा अझ बढी ती मानिसहरू हुनेछन् जुन मानिसले चाहिँ परमेश्वरको प्रेमलाई चाख्दछ, परमेश्वरको प्रेमले भरिएको हुँदछ। त्यो मानिस चाहिँ जो परमेश्वरको प्रेमलाई उसले बुझेको छ, ती मानिसहरू चाहिँ विजेताहरूभन्दा पनि महान हुन्छ। यहाँ यसरी लेखेको छ, यी सबै कुराको निम्ति हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा अनिकालले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै कुराले ख्रिस्ट येशू हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। सुन्नुहोस् है, जुन मानिसले परमेश्वरको प्रेमलाई चाखेको छ, जुन मानिसले परमेश्वरको प्रेम हैन उसले अनुभव गरेको छ, अथवा जुन व्यक्तिले परमेश्वरको प्रेमलाई उसको जीवनभित्र चाहिँ उसले अनुभव गरेको छ, त्यो मानिसलाई चाहिँ कुनै पनि कुराले अलग गर्न सक्दैन। न त अनिकालले, न मृत्युले, हैन, न त कुनै पनि संसारको शासकले, वर्तमान भएका कुराहरूले, शक्तिहरूले, अनिकालले, खेदोले, मृत्युले, हैन, कुनै पनि कुराले तपाईँ र मलाई ख्रिस्ट येशूमा भएको उहाँको प्रेमबाट तपाईँ र मलाई अलग पार्न सक्ने छैन। परमेश्वर र तपाईँ र म चाहिँ एक हौँ। ख्रिस्ट येशूसँग तपाईँ र म एक भएका छौँ। जुन मानिसले परमेश्वरको प्रेमलाई के गर्छ भन्नुहोस् त, अनुभव गर्दछ, त्यो मानिसको जीवन चाहिँ विजेताहरू भन्दा पनि अझ महान छ। यहाँनिर 37 भन्छ, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ, विजेताहरू भन्दा पनि अझ महान, हैन। जुन मानिसले युद्धमा विजय प्राप्त गर्दछ र ऊ खुसी हुँदछ, तर त्यो मानिसभन्दा पनि महान, विजेताहरू भन्दा पनि अझै बढ्ता तपाईँ र म छौँ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ यो कुरा दिनुभएको छ कि आजको दिनमा चाहिँ तपाईँ र मैले यहाँबाट बुझ्न खाँचो छ। अनि पाउलले पनि यही कुरा रोमका मण्डलीहरूलाई लेखिराख्नु भएको छ कि आजको दिनमा चाहिँ कसरी चाहिँ विजेताहरूभन्दा महान हुने, कसरी विजेताहरूभन्दा महान हुने भन्दाखेरि चाहिँ परमेश्वरको प्रेमलाई अनुभव गरेर। जब तपाईँ र मैले परमेश्वरको प्रेमलाई अनुभव गर्दछौँ, तब हाम्रो जीवनमा हामी विजेताहरूभन्दा पनि महान बन्न सक्छौँ। परमेश्वरको प्रेमले तपाईँ र मलाई, हैन, मृत्युको भयदेखि छुटकारा दिँदछ। परमेश्वरको प्रेमले तपाईँलाई डरबाट छुटकारा दिँदछ। परमेश्वरको प्रेमले तपाईँको जीवनमा, हैन, विभिन्न प्रकारका अवस्थाहरूबाट छुटकारा दिँदछ। तपाईँको जीवनमा भएको डरबाट, चिन्ताबाट अनि फिक्रीबाट, समस्याहरूबाट परमेश्वरको प्रेमले तपाईँ र मलाई छुटकारा दिँदछ। प्रेम चाहिँ सिद्धता हो, हैन, प्रेम चाहिँ सिद्धता हो। अनि जो मानिस चाहिँ परमेश्वरको प्रेमले भरिएको छ, त्यो मानिसको जीवनबाट चाहिँ कुनै पनि चिन्ता र फिक्रीले पनि त्यो मानिसको विश्वासलाई डगमगाउन सक्दैन। त्यो मानिसले ख्रिस्टलाई छोड्न सक्दैन। बरु त्यो मानिसले मर्न तयारी हुन्छ। बरु त्यो मानिसले, हैन, आफ्नो ज्यानलाई जोखिममा पार्दछ, तर त्यो मानिसले ख्रिस्टलाई चाहिँ छोड्न सक्दैन। त्यो चाहिँ परमेश्वरको प्रेमको कारणले गर्दा, परमेश्वरमा उसको विश्वासको कारणले गर्दा। अनि आज तपाईँहरूमा विजेताहरूभन्दा बढ्ता हुने हो भने चाहिँ आज तपाईँहरू मैले मेरो जीवनमा चाहिँ परमेश्वरको प्रेम चाहिँ हाम्रो जीवनमा हुन खाँचो छ। यहाँ लेखिएको छ, हैन, हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। अनि यहाँ अन्तिममा लेखिएको छ, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। ख्रिस्ट येशूमा भएका परमेश्वरको प्रेमबाट तपाईँ र मलाई अलग पार्न कुनै कुराले पनि सक्दैन। मृत्युले पनि सक्दैन, अनिकालले पनि सक्दैन, तरवारले पनि सक्दैन। हाम्रो जीवनमा भएको कुनै पनि कुराले ख्रिस्ट येशूको प्रेमबाट हामीलाई अलग पार्न सक्दैन। यदि तपाईँसँग चाहिँ परमेश्वरको प्रेम छ भने, यदि तपाईँ र मेरो जीवनमा ख्रिस्टको प्रेम छ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ विजेताहरूभन्दा पनि महान बनाउन चाहनुहुन्छ। म एउटा परमेश्वरको वचनको खण्डलाई तपाईँको बिचमा पढ्न चाहन्छु। यहाँनिर पहिलो यूहन्ना 4 अध्यायलाई म तपाईँको बिचमा खोल्दैछु। यहाँनिर पहिलो यूहन्ना 4 अध्यायको 16 म पढ्न चाहन्छु। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ, विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा सिद्ध भएको छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। 19ले भन्छ, हामी प्रेम गर्दछौँ किनकि हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यहाँ परमेश्वरको वचनमा लेखिएको छ है। बाइबलले मजाको कुरा हामीलाई बताउँदछ कि आज हामी परमेश्वरको प्रेमलाई हामी जान्दछौँ भनेर यहाँनिर वचनमा लेखिएको छ। जब तपाईँ र मैले परमेश्वरको प्रेमलाई जान्दछौँ, जब परमेश्वरको प्रेमलाई तपाईँ र मैले थाहा गर्दछौँ हाम्रो जीवनमा, अनि जब हामी परमेश्वरको प्रेममा रहन्छौँ तब परमेश्वर हामीसँग रहनुहुन्छ। अनि प्रेम चाहिँ सिद्धता हो, तपाईँ र मेरो आत्मिक जीवनको परिपक्वता हो। अनि बाइबलले बताउँछ जससँग चाहिँ परमेश्वरको प्रेम छ त्यो चाहिँ परमेश्वर जस्तै हुनेछ। त्यो व्यक्तिको जीवन चाहिँ चरित्र, त्यो मानिसको आत्मिक जीवन चाहिँ परमेश्वर जस्तै हुन्छ भनेर बाइबलमा लेखिएको छ, होइन? यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामी देख्न सक्छौँ कि तपाईँ र म चाहिँ न्यायको दिनको लागि पनि हामी डराउँदैनौँ अरे। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ कि किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। यदि तपाईँ र मसँग ख्रिस्टको प्रेम छ भने, ख्रिस्टको प्रेम तपाईँ र ममा सिद्ध भएको छ भने बाइबलले हामीलाई बताउँछ कि तपाईँ र म न्यायको दिनको लागि प्रतीक्षा गर्छौँ। हामी डराउँदैनौँ न्यायको दिनमा, किन भन्दाखेरि चाहिँ हामीमा थाहा छ कि हामी परमेश्वर जस्तै हुनेछौँ। परमेश्वर जस्तै भएको कारणले गर्दा प्रेममा डर हुँदैन, होइन? अथवा तपाईँ र म चाहिँ डराउँदैनौँ न्यायको दिनको लागि। आज परमेश्वरको न्यायमा म एक दिन पर्नेछु भनेर यदि तपाईँ र मलाई डर लाग्दैछ भने तपाईँ र म परमेश्वरको प्रेममा सिद्ध बनेका छैनौँ, होइन? तपाईँ र म भित्र डर हुँदैछ भने तपाईँ र म प्रेममा सिद्ध बनेका छैनौँ। अनि जो मानिस प्रेममा सिद्ध बनेको हुँदैन त्यो मानिसले परमेश्वर, होइन, उहाँको विजेताहरूभन्दा बढी हुन सक्दैन। विजेताहरूभन्दा बढी हुने मानिस चाहिँ प्रेममा सिद्ध भएको मानिस हो। उसको जीवनमा, होइन, कहाँबाट परमेश्वरले कहाँबाट म खान्छु, कहाँबाट म जिउँछु भन्ने कुराको डर राख्दैन। एउटै कुराको उद्देश्य राख्छ कि परमेश्वरले, होइन, मेरो आवश्यकतालाई जुटाउनुहुन्छ। परमेश्वरले मलाई उहाँको राज्य र अभिप्रायको लागि बोलाउनु भएको छ। म परमेश्वरको वचनमा हेर्दाखेरि मेरो आवश्यकता र खाँचोहरू जोड्दछ। परमेश्वरले मेरो आवश्यकताहरूलाई जुटाउनुहुन्छ भन्ने कुराको, होइन, विश्वास उसले राख्दछ। त्यति मात्र होइन, सतावट अवस्था विभिन्न प्रकारका कुराहरूभित्र हुँदा ऊ विचलित हुँदैन। ऊभित्र यो पनि आउँदैन मैले येशूलाई विश्वास गरेर, होइन, गल्ती गरेछु भन्ने ऊ उद्धारमा पर्दैन, किनभने उसलाई निश्चित थाहा हुन्छ कि उसले कसमाथि विश्वास गरेको छ। अनि ऊ त्यो प्रेममा चाहिँ सिद्ध भएको हुँदछ। अनि प्रेममा सिद्ध भएको मानिस चाहिँ विजेताहरू भन्दा पनि बढ्ता हो। त्यो मानिसलाई चाहिँ स्वर्गदूतले, होइन, प्रधानताले, दुष्ट आत्माले, शैतानले, तरवारले, मृत्युले, जीवनले, कुनै कुराले पनि परमेश्वरबाट अलग गर्न सक्दैन। अनि आज तपाईँ र म चाहिँ त्यो खालको मण्डली परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहनुहुन्छ। त्यो खालको विश्वासी तपाईँ र म भएको परमेश्वर चाहनुहुन्छ। अनि त्यो विश्वासी चाहिँ विजेताहरूभन्दा अझ बढी कहलाइनेछ। तपाईँ र म चाहिँ विजेताहरूभन्दा पनि अझ बढी परमेश्वरले हामीलाई, होइन, विजेताहरूभन्दा पनि अझ बढी भनेर परमेश्वरले हामीलाई त्यसको इनाम दिनुहुनेछ। यस कारणले गर्दाखेरि म मण्डलीलाई यो कुरा भन्न चाहन्छु, यहाँ 18लाई भन्न चाहन्छु, प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ। बाइबलले बताउँछ यदि तपाईँसँग डर आउँदैछ, होइन, भविष्यको डर आउँदैछ, तपाईँसँग भविष्यको फिक्री आउँदैछ, तपाईँको जीवनभित्र, होइन, अँध्यारोको डर आउँदैछ, शैतानको डर आउँदैछ, तपाईँ मेरो जीवनमा मानिसको डर आउँदैछ भने तपाईँ र म भित्र प्रेममा सिद्ध बनेका छैनौँ, जसको कारणले गर्दाखेरि चाहिँ डर हामीमा रहिरहन्छ। अनि त्यो डर चाहिँ हाम्रो जीवनमा कतिखेर हट्छ भन्दाखेरि चाहिँ जब तपाईँभित्र प्रेमले भरिनुहुन्छ, तपाईँ येशूको प्रेमले, परमेश्वरको सिद्ध प्रेमले जब तपाईँ र म भरिन्छौँ, येशू जस्तै तपाईँ र म निडर बन्छौँ, साहसी बन्छौँ, परमेश्वरको वचनमा तपाईँ र म अगाडि बढ्छौँ, परमेश्वरको प्रेमले तपाईँ र म भरिन्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनबाट डर हटेर जान्छ। अनि नडराउने मानिसहरू चाहिँ मृत्युदेखि नडराउने मानिस, सतावटदेखि नडराउने मानिस, अभावदेखि खाँचोदेखि नडराउने मानिस, रोमको जस्तो घटनादेखि नडराउने मानिस चाहिँ परमेश्वरको वचनले भन्छ तिनीहरू चाहिँ विजेताहरूभन्दा अझ बढी हो, विजेताहरूभन्दा अझ बढी महान हुनेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँहरू मैले यो कुरा बुझ्न खाँचो छ कि आज हाम्रो जीवनमा होइन तपाईँहरूमा चाहिँ विजेताहरूभन्दा अझै बढी तपाईँहरूमा कहलाइनेछ, अझै बढी तपाईँहरूमा बन्दै जानेछ। परमेश्वरले हाम्रो जीवनमा होइन अनुग्रह गरून्, हामीलाई शान्ति दिउन्, सुरक्षा दिउन्। परमेश्वरले तपाईँहरू मेरो जीवनमा डरलाई हटाउन चाहनुहुन्छ। अनि बाइबलमा लेखिएको छ, किनकि डरको सम्बन्ध दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा सिद्ध भएको हुँदैन। तपाईँलाई थाहा छ, हामीलाई आज्ञा पालन गर्न धेरैचोटि डर लाग्छ। प्रभुको वचनमा हिँड्न तपाईँ र मलाई डर लाग्छ होइन। वचनमा हिँड्नको निम्ति धेरैचोटि तपाईँ र म डराउँछौँ। विश्वासमा पाइला चाल्न तपाईँ र मलाई डर लाग्छ। प्रभुमा भरोसा गर्न तपाईँ र मलाई डर लाग्छ। अनि तपाईँ र मेरोले के गर्छ भन्नुहोस् त, हामी आज्ञा पालन गर्न सक्दैनौँ। अनि डर चाहिँ तपाईँ र मेरो लागि शत्रु हो। फियर चाहिँ यस्तो खालको डर हो जसले चाहिँ तपाईँको जीवनमा के गर्छ भन्नुहोस् त, तपाईँलाई परमेश्वरदेखि, विश्वासदेखि, उहाँदेखि तपाईँलाई मलाई धेरै टाढो राख्दछ, धेरै टाढो पार्दछ। अनि तपाईँ र मैले परमेश्वरको उद्देश्य, परमेश्वरको इच्छा तपाईँ र म पुरा गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि बाइबलले हामीलाई बताउँछ कि डरको सम्बन्ध दण्डसँग हुन्छ, तर प्रेममा त्यो सिद्ध भएको हुँदैन, अथवा जो डराउँछ त्यो परमेश्वरको प्रेममा सिद्ध भएको हुँदैन। अनि आज पावलले यही कुरा बताउँदछ कि रोमका मण्डलीलाई लेख्दछ कि आजको दिनमा सतावट तिमी माथि छ, कष्ट तिमी माथि छ, होइन, मृत्यु तिमी माथि छ, तर पनि तिमीले परमेश्वरको वचनलाई त्यागेका छैनौ। ख्रीष्टको खातिर मानिसहरूले मर्न तयारी भए, जल्न तयारी भए, र उनीहरूले परमेश्वरको वचनलाई होइन, परमेश्वरलाई उनीहरूले चाहिँ छोड्न तयारी भएन, किनभने उनीहरूको जीवनमा परमेश्वरको प्रेम थियो, परमेश्वरको प्रेम सिद्ध भएको थियो। यस कारणले गर्दाखेरि मण्डलीलाई म अन्तिममा यही कुरा भन्न चाहन्छु। अन्तिममा पावल र पत्रुस पनि रोममा मर्नु पर्यो, नेरोको हातबाट मर्नु पर्यो, नेरोको शासनकालमा मर्नु पर्यो। पत्रुसलाई होइन, पत्रुसलाई के गर्यो भन्दा जेलखानामा हालियो, रोममा सताइयो, कुटियो, पिटियो, अनि अन्तिममा उसलाई येशू ख्रीष्टको खातिर सुसमाचारले प्रचार गरेको छ, यहाँनिर क्रिस्चियनहरू फैलाएको छ भनेर उसलाई चाहिँ रोमको सम्राटले नेरोले के गर्यो भन्दाखेरि चाहिँ क्रुसमा टाँगेर उसलाई चाहिँ दण्ड दियो, क्रुसमा टाँगेर मार्ने उसलाई चाहिँ अनुमति दियो, जसको कारणले गर्दाखेरि चाहिँ तर पत्रुसले यो भन्छ कि म यीशु जस्तै सुल्टो तरिकाले क्रुसमा टाँगेर मर्न योग्यको छुइनँ भने उसले चाहिँ आफूलाई उल्टो टाँग्ने होइन अनुमति माग्यो। अनि उसको टाउको होइन तल अनि उसको खुट्टा चाहिँ माथि पारेर उसलाई क्रुसमा टाँगेर उसलाई चाहिँ भालाले हानेर मार्यो। अनि त्यही ठाउँमा नेरोकै समयमा, सम्राटको समयमा जहाँ क्रिस्चियनहरूलाई प्रताडित गरिरहेको थियो, त्यही समयमा चाहिँ तपाईँ मैले हेऱ्यो भने पावलको जीवनलाई पनि के गर्यो भन्दाखेरि चाहिँ पावललाई पनि त्यहाँनिर चाहिँ घाँटी काटेर मार्यो होइन। पावललाई पनि सुसमाचारको खातिर जेलमा हालियो, सुसमाचार प्रचार गरेको अभियोग लगाएर। अनि पावललाई के गर्यो भन्दाखेरि चाहिँ पावललाई क्रुसमा टाँगेन, किनभने क्रुसमा टाँग्नुको निम्ति पावल चाहिँ रोमी नागरिक भएको कारणले गर्दाखेरि क्रुसमा उनीहरूले चाहिँ मारेनन्, किन भन्दा त्यो समयको सबैभन्दा श्रापित, सबैभन्दा तल्लो मृत्यु भनेको चाहिँ कसैलाई यदि काठमा क्रुसमा ढुङ्गे होइन क्रुसमा उसलाई चाहिँ टाँगेर मारिन्थ्यो भने त्यो मानिसको जीवन चाहिँ सबैभन्दा श्रापित, सबैभन्दा तल्लो मृत्यु मानिँदथ्यो। अनि पावल चाहिँ रोमी नागरिक भएको कारणले गर्दा पावललाई चाहिँ उनीहरूले क्रुसमा टाँगेनन्, तर उसलाई चाहिँ उसको घाँटीलाई चाहिँ के गर्यो भन्दाखेरि तरवारले चाहिँ काटेर चाहिँ पावलको चाहिँ देहान्त भयो। पावल चाहिँ त्यसरी मर्नु पर्यो। अनि आज तपाईँलाई म यो कुरा भन्न चाहन्छु कि पावल जस्तो मान्छेले हामी चाहिँ ख्रिस्टमा चाहिँ विजेताहरूभन्दा महान छौँ। आज हेर्नुहोस् त पावलले कसरी जित्यो, घाँटी काटेर मरेर उसले चाहिँ जित्यो, परमेश्वरको प्रेममा भएर जित्यो। पत्रुसले चाहिँ क्रुसमा टाँगेर के गर्यो भन्नुहोस् त, उसले चाहिँ विजेताहरूभन्दा महान कहलायो। अनि आज तपाईँले मेरो जीवनमाथि आउँदै गरेको परिस्थितिहरू, हामीले ख्रिस्टको निम्ति भोग्दै गरेको कष्टहरू, समस्याहरूबाट तपाईँहरू मैले चाहिँ डराउनु पर्दैन, किनभने हामी चाहिँ विजेताहरूभन्दा महान हुनको लागि चाहिँ कष्ट र सतावटको बिचहरूबाट भएर हामी जाँदछौँ। त्यो समयमा पनि तपाईँहरू मैले जब विश्वासलाई हामीले त्याग्दैनौँ, परमेश्वरको वचनलाई त्याग्दैनौँ, अनि त्यो समय चाहिँ तपाईँहरूमा विजेताहरूभन्दा पनि अझै बढ्ता हुँदै जानेछौँ।
परमेश्वरलाई धन्यवाद होस्।